नमस्ते यहाँहरू सम्पूर्णलाई। आजको यो विशेष भिडियोमा विशेष गरेर मैले नयाँ लगानीकर्ता साथीहरूलाई अहिले भिडियोहरू यो च्यानलमा प्रस्तुत गरिराखेको छु र मैले अघि नै अब तपाईँलाई टाइटल र थम्बनेलबाट पढिसक्नुभयो होला, कुनै पनि स्टकको प्राइस किन घटबढ हुन्छ त, किन घट्छ कहिलेकाहीँ, किन बढ्छ त, घटबढ कसरी हुन्छ त, त्यसको प्राइस किन तलमाथि फ्लक्चुएटेड भइरहेको छ त, त्यो कुरा आजको भिडियोमा म तपाईँलाई जानकारी दिने प्रयास गर्नेछु। भिडियो अन्तिमसम्म हेर्ने सुन्ने प्रयास गर्नुहोला। नयाँ साथीहरूले यो जान्नै पर्ने हुन्छ। यदि यो कुरा तपाईँहरूले बुझ्नु भएन भने मार्केटमा कसरी चल्न सकिन्छ त, हैन? त्यस कारणले तपाईँहरूले यो कुरालाई चाहिँ बुझ्ने प्रयास गर्नुहोला। जस्तो तपाईँले हेर्नुहुन्छ भने जस्तै अहिले नेप्सेको साइडमा मैले गएँ, तपाईँले हेर्नुहुन्छ भने एकै दिनमा पनि मार्केटलाई हेर्नु यति फ्लक्चुएटेड भएको छ। नेप्से इन्डेक्सको कुरा गरे ल हेर्नुहोस्, एकचोटि मार्केट माथि पुग्दाखेरि 2590 पुग्यो, फेरि घट्दाखेरि तपाईँको यति भयो। एकै दिनमा पनि यति तलमाथि किन हुन्छ त? यो त नेप्सेको भयो, पर्टिकुलर कम्पनीमा पनि त्यही हो। ल हेर्नुहोस्, यतातिर हेर्नुहुन्छ भने यो चार्ट प्याटर्नमा यति धेरै फ्लक्चुएटेड भइराखेको छ, होइन? तलमाथि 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 हुन्छ। खास के को आधारमा हुन्छ त, किन हुन्छ, कुनै पनि कम्पनीको प्राइसको रेन्ज कसरी हुन्छ त भन्ने कुराहरू आजको यो भिडियोमा म तपाईँलाई छलफल गर्दैछु। कुनै पनि कम्पनीको प्राइस बढ्न र घट्नमा सबैभन्दा ठुलो हात भनेको डिमान्ड एन्ड सप्लाईको खेल हुन्छ है। जस्तै कुनै पनि कम्पनीको प्राइस जहिले पनि बढ्दा पनि के अरे बढ्छ, जिगज्याग तरिकाले बढ्छ, माथि जानु छ भने पनि यसरी, र तल आउँदा पनि के हुन्छ, यसरी जिगज्याग हुँदै तल आउँछ। यो किन हुन्छ त भन्दाखेरि त्यो पर्टिकुलर टाइममा डिमान्ड र सप्लाईले त्यो कुरालाई खेल गरेको हुन्छ। यदि कुनै पनि कम्पनीको डिमान्ड, माग भनौँ न, नेपालीमा माग भनिन्छ, डिमान्ड चाहिँ के भयो, माग बढ्दै गयो है। लगानीकर्ताहरूले कुनै पनि कम्पनीको सेयर एकदमै किन्न खोजिराखेका छन्, डिमान्ड हाई भइराखेको छ भने के हुन्छ, त्यसको प्राइस पनि बढेर गएको हुन्छ। जस्तो इक्जाम्पलको लागि तपाईँले एउटा पसलमा, एउटा केही तरकारी पसलमा केही तरकारीहरू तपाईँले राख्नु भएको छ भने तरकारी सीमित छ, किन्ने मान्छेहरू धेरै आयो भने के हुनसक्छ, पसलेले त्यो तरकारीको भाउ बढाउन पनि सक्छ र बढ्दा पनि के हुन्छ, धेरैजना किन्न आइसकेपछि कसैले न कसैले किनेर जान्छ, होइन? हो। अनि यदि के हुन्छ, के भइदियो भने अब यदि त्यो तरकारी धेरै छ, म्यासिभ छ, जति पनि प्रशस्त छ, तर किन्ने मान्छेहरू खासै धेरै आएनन् भने पसलेले के गर्न सक्छ, सस्तोमा पनि त्यो तरकारी दिएर कुहिएर जाला बिग्रेर जाला भनेर उसले बेचिदिन सक्छ। त्यस्तो भयो भने के हुन्छ, सप्लाई चाहिँ बढी भए पछाडि त्यसको प्राइस चाहिँ घटेर जान्छ। हो, ट्याक्कै त्यही कुरा चाहिँ यो स्टक मार्केटमा, सेयर मार्केटमा पनि लागु हुन्छ, कुनै पनि कम्पनीको प्राइसमा लागु हुन्छ। जस्तो आज कुनै पनि कम्पनीको प्राइस 220 रुपियाँ धेरै भएको मान्छेले भोलि 240 रुपियाँ पनि उसले हालिराखेको हुन्छ, खोसाखोस हुन्छ। किन त भन्दाखेरि त्यो चाहिँ सेन्टिमेन्टमा भर पर्छ है। जस्तै कुनै एउटा ए भन्ने कम्पनी छ, मानव इक्जाम्पलको लागि ए भन्ने कम्पनी छ, आज त्यसको प्राइस चाहिँ 230 रुपियाँमा चलिराखेको छ। अब भोलि पर्सि मार्केटको सेन्टिमेन्ट पोजिटिभ भयो अथवा त्यो कुनै त्यो पर्टिकुलर कम्पनीमा एउटा कसै गुड न्युज आयो, त्यसले राम्रो डिभिडेन्ड दिँदैछ अरे, बोनस दिँदैछ अरे, राइट दिँदैछ अरे, अथवा केही कुराहरू न्युज आयो भने के हुन्छ, त्यसको के हुन्छ, प्राइस चाहिँ बढेर जान्छ। किन बढ्छ त भन्दाखेरि धेरैजना साथीहरूले त्यसको सेयर चाहिँ किन्न खोज्छन्, जहाँनिर के हुन्छ, बायरहरू धेरै हुन्छ। बायर भनेको के हो, डिमान्ड हो। डिमान्ड चाहिँ के हुन्छ, हाई हुन्छ, त्यस पछाडि त्यसको प्राइस पनि के हुन्छ, बढेर जान्छ। बुझ्नुहोस् है यो कुरा, बढेर जान्छ। अनि अर्को कुरा के हुन्छ त भन्दाखेरि कुनै पनि कम्पनीमा फेरि अब प्राइस एउटा रेन्जमा चलिराखेको छ, अब त्यसको कुनै ब्याड न्युज आयो, खराब न्युज आयो, अथवा चाहिँ अब त्योसँग रिलेटेड, त्यो कम्पनीसँग, त्यो स्टकसँग रिलेटेड कुनै खराब न्युजहरू आयो भने त्यस्तो अवस्थामा के हुनसक्छ, त्यसको प्राइस चाहिँ डाउन हुनसक्छ। किनभने ए यस्तो न्युज आयो भनेर धेरैजना साथीहरूले के गर्न सक्छ, बेचिदिन सक्छ। अनि सप्लाई धेरै आउँछ, सप्लाई धेरै आएपछि के हुन्छ, त्यहाँनिर चाहिँ त्यसको प्राइस पनि घटेर जान्छ। जब सप्लाई बढ्छ प्राइस पनि घट्छ, डिमान्ड तपाईँको सप्लाई कम हुन्छ, अनि त्यस पछाडि के हुन्छ, त्यसको प्राइस चाहिँ बढेर जान्छ। त्यही भएर प्लेयरहरूले के गर्छन् भन्दा सप्लाई कम भएको अथवा लो क्याप स्टकहरूमा चाहिँ ट्रेड गरेका हुन्छन् नि त। त्यसकारण तपाईँले पनि नेप्सेमा हेर्नुभयो भने जुन स्टकमा नम्बर अफ सेयर चाहिँ थोरै छ, हो त्यस्ता सेयरहरूमा, त्यस्ता कम्पनीहरूमा को प्राइस चाहिँ अहिले पनि हेर्नुहुन्छ भने एकदमै हाई भएर गएको छ, माथितिर पुगेको छ। किन त भन्दाखेरि त्यहाँ सप्लाई कन्ट्रोल भयो कि सप्लाई कम छ, सप्लाई कम भएपछि खेलाडीहरूले त्यो सप्लाई चाहिँ आफूतिर सबै एब्जर्ब गरिसके पछाडि के हुन्छ त भन्दाखेरि उनीहरूले चाहेको मूल्यमा त्यसलाई बेच्दै बेच्दै आउन सक्छन्। हो, त्यस कारणले यो डिमान्ड र सप्लाईको कारणले चाहिँ मार्केटमा कुनै पनि कम्पनीको प्राइस हाई र लो हुन्छ। र यो हाई र लो हुने क्रममा तपाईँले सुन्नुहुन्छ कहिलेकाहीँ बाहिर इन्टरभ्यूमा, ल यो कम्पनीको प्राइस त यहाँ त यो त बढेर गयो, यो त हाई भइसक्यो, एकदमै यसको प्राइस त हाई हो यो भनेको पनि सुन्नुहुन्छ होला। अथवा कुनै पनि कम्पनीको मूल्य घटेर आयो अनि यसको प्राइस त लो भयो, ला यसको त एकदमै तल आयो, सस्तोमा आयो भनी जुन सुन्नुहुन्छ, त्यो हाई र लो आफैमा के हुन्छ भन्दाखेरि कतिलाई हाई मान्ने कतिलाई लो मान्ने भन्ने कुराहरू रहन्छ है। आफैमा कुनै पनि कम्पनीको प्राइस हाई हुँदैन र आफैमा कुनै पनि कम्पनीको प्राइस लो हुँदैन। जस्तै अपट्रेन्ड मार्केटमा बुलिस मार्केटमा मार्केट यसरी बढ्दै गएको छ है। बुलिस मार्केटमा कुनै पनि कम्पनीको प्राइस हाई हुँदैन, किनभने अझै बढेर जान सक्छ, त्यस कारण त्यसलाई हाई मानिँदैन, त्यसलाई महँगो मानिँदैन। र फेरि बियर मार्केटमा जस्तो राम्रो कम्पनीको सेयर पनि सस्तो हुँदैन, किनभने अझै धेरै घट्न सक्छ, यसलाई सस्तो मानेर के गर्ने त? जस्तै तपाईँले 220मा कुनै कम्पनी किन्नुभएको थियो ल, 220मा तपाईँले कुनै एउटा कम्पनी किन्नुभयो, त्यसको मूल्य घटेर 200मा आयो, हुनसक्छ तपाईँलाई 220को आधारमा हेर्दा 200 आउँदा सस्तो लाग्यो, अझै घटेर 180 आयो भने कसलाई सस्तो मान्ने त? अनि 180बाट 160मा आयो भने कसलाई सस्तो मान्ने भन्नु त? हो, त्यो कारणले गर्दाखेरि आफैमा कुनै पनि स्टकको प्राइस सस्तो र महँगो हुँदैन। त्यो केमा डिपेन्ड हुन्छ भन्दाखेरि लगानीकर्ताहरूको सेन्टिमेन्टमा, मार्केटको सेन्टिमेन्टमा। अब मार्केट पोजिटिभ छ, लगानीकर्ताहरू पोजिटिभ छन् भने त्यो हाईमा भएको प्राइस पनि बढेर जान्छ। जस्तो इक्जाम्पलको लागि म कुनै कुनै बेला पहिलाको बुलमा एसडिएल भन्ने कम्पनी 8000को रेन्जभन्दा माथि पुगेको थियो, हेर्नुहोस् है। अब त्यति बेला तपाईँले त्यसलाई पनि त्यो 8000मा पनि कसैले न कसैले त किनेर पुगेको हो नि त त्यो, होइन? त्यतिकै 8000 पुगेको त होइन, कुनै न कुनैले किने, कसैले बेचे, त्यही कारणले नै त्यसको प्राइस चाहिँ त्यति पुगेको थियो है। जस्तो म यसलाई चाहिँ उसमा देखाउँछु, हेर्नुहोस् है, डिटेलमा कुरा बुझौँ हामीले है। पहिलाको बुल मार्केटको कुरा गरेको है मैले। अब त्यति पुगेको थियो भने पछाडि हामीले के रहेछ त बुझ्नुपर्ने कुरा त भन्दाखेरि अनएडजस्टेडमा लगाउँछु पाउनु है। अब यसको चाहिँ त्यति पुगेको थियो होइन। ल हेर्नुहोस् है, पहिलाको बुल मार्केटमा म हेर्दैछु, हेर्नु है, हेर्नुहोस् यहाँ 4200 छ, अझ माथितिर हेऱ्यो भने यसको प्राइस लगभग अलमोस्ट 8000, मैले तपाईँलाई अहिले भनिहालेँ, लगभग 7000। यसको हाइएस्ट प्राइस कति थियो तपाईँले हेर्न सक्नुहुन्छ। यो टपमा हेर्नुहुन्छ भने 21को अगस्तमा कति पुगेको थियो यसको 7900सम्म पुगेको थियो। अब त्यसलाई तपाईँले अब के छ भन्दाखेरि त्यसलाई त्यो हाई मानियो भने अब तपाईँले यो 7000को कि स्टक अब 6000तिर 5000तिर आउँदा त सस्तो हो नि त, सस्तो हो नि त, हो कि होइन? त्यसको आधारमा। तर अहिले आयो, अहिले हेर्नुहुन्छ भने यसको प्राइस 1200-1300सम्म कारोबार भएको छ भनेपछि अब त्यसको आधारमा यसलाई के छ सस्तो भन्ने त? ल हेर्नुहोस् त, हो। त्यस कारणले अब त्यति बेला 8000 हुँदा पनि लगानीकर्ताहरूले हानथाप गरेर किनिराखेका थिए, अहिले यो 1100-1200तिर हुँदा पनि किन्न मानिरहेको छैन। भनेपछि के छ, त्यति बेलाको सिनारियो फरक थियो, बुल मार्केट थियो, यसको फन्डामेन्टल पोजिसनहरू राम्रो थियो, राम्रो डेभिडेन्ट क्यापासिटी थियो, अहिले छैन होइन। अहिले यसको डेभिडेन्ट क्यापासिटी घटेर आयो, लगानीकर्ताहरूको सेन्टिमेन्ट घट्यो, त्यस कारणले 1200-1300मा पनि तपाईँले किन्न चाहिँ खोजिरहेका छैन। अर्थ त्यो। जस्तै कुनै बेला तपाईँले नोबेल ब्याङ्कको कुरा गर्नुहुन्छ भने हेर्नुहोस् है, यस्तो कुराहरू बुझ्नुपर्छ है। जस्तै नोबेल ब्याङ्कको कुरा गर्नुहुन्छ भने पहिलाको बुलमा नोबेल ब्याङ्क 1800सम्म पुगेको थियो, हेर्नुहोस् है, म तपाईँलाई देखाउँछु, अलमोस्ट 1800सम्म पुगेको थियो नोबेल ब्याङ्क पहिलाको 2021को बुलमा 1800सम्म पुगेको थियो। अब 1800 पुगेको स्टक 1700 आउँदा त कसैलाई त सस्तो लाग्यो होला नि त होइन। ल हेर्नुहोस्, यो टप बनाएको थियो त्यति बेला 1742सम्म पुगेको रहेछ नोबेल ब्याङ्क, 1742, ल हेर्नुहोस् है, 1742सम्म पुगेको थियो। अब 1742 पुग्दा पनि किनबेच भइराखेको थियो, मान्छेहरू किन्नलाई हानथाप गरिरहेको थियो। तर अहिले तल आउँदा पनि अब खास त यो त अहिले त त्यसको आधारमा त धेरै सस्तो हो नि त। अब सस्तो भनेर अहिले फेरि 556मा छ, अहिले मैले भिडियो बनाउँदासम्म भनेपछि अहिले पनि मान्छेहरू किन्न खासै खोजेको छैन, किन त भन्दा सेन्टिमेन्ट फरक छ हो। त्यस कारणले तपाईँले बुझ्नुपर्ने कुरा के त भन्दाखेरि कुनै पनि कम्पनीको प्राइस यो धेरै हो यो थोरै हो भनेर जजमेन्ट गर्नुभन्दा पहिला मार्केटको सेन्टिमेन्ट के छ त, ट्रेन्ड कस्तो चलिराखेको छ, ट्रेन्ड हाई अप ट्रेन्डमा छ भने यसलाई पनि सस्तो मानेर भोलि पर्सि नै सर्किट लगाएर बढेको बढाइ गर्छ। यदि ट्रेन्ड राम्रो भएन भने यसलाई पनि खासै किन्नलाई लगानीकर्ताहरू उत्सुक हुँदैन है। जस्तो घट्दो मार्केटमा के हुन्छ, जस्तै मानौँ इक्जाम्पलको लागि है, 556मा यसको अहिले प्राइस छ है। अब 556मा किन्नुभयो, डाउन ट्रेन्ड मार्केट छ, अब तपाईँले त सस्तो भनेर किन्नुभएको नि त, अझै घटेर ल 520तिर आउला अरे, यहाँ आउला अरे, अझै घटेर 500मा आउला अरे, अनि कसलाई सस्तो भन्ने त, कति आउँछ त कसैलाई थाहा छैन नि त हो। त्यस कारणले तपाईँले सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा सस्तो र महँगो भन्दा ट्रेन्ड कस्तो छ मार्केटको, ओभरअल ट्रेन्ड कस्तो छ, कस्तो खालको सेन्टिमेन्ट छ, त्यसलाई चाहिँ तपाईँहरूले के गर्नु पर्यो, वाच गर्नु है। अब यो स्टक मार्केट भनेको एउटा त्यस्तो कुरा हो जहाँनिर एउटै प्राइस रेन्जमा चाहिँ दुईवटा एङ्गलले हेरिन्छ कि। जस्तै मानौँ न यही इक्जाम्पल 556मा छ नि यो होइन। अब यो 556 कसैलाई सस्तो लाग्छ, कसैलाई सस्तो लाग्छ र उसले किन्छ, के गर्छ, किन्छ, मार्केट बढेर जाला नि भनेर सोचेर किन्छ। कसैलाई फेरि यही 556 पनि महँगो लाग्छ अथवा चाहिँ यसमा पनि फाइदा हुन्छ, अब यहाँभन्दा धेरै घट्दैन होला भनेर उसले यहाँनिर बेचिदिन्छ। एउटै स्टकलाई हेर्ने दुईवटा नजर हुन्छ जहिले पनि स्टक मार्केटमा। बायरले के सोध्छ, किन्ने मान्छेले यो त होइन सस्तो आयो अब त बढेर जान्छ, यो त अझै बढ्छ भन्ने, बढ्नेतिर उसको ध्यान हुन्छ, उतातिर देखेर किनेको हुन्छ। र सेल गर्ने मान्छेले होइन यो त अझै घट्छ, आज यतिमा भने बेचिहाल्छु, अझै तल आउँछ भन्ने देखेको हुन्छ हो। त्यस कारणले यो दुईटा एप्रोच हुन्छ। अब कुन चाहिँ एप्रोचले यसलाई चाहिँ जित्छ त्यही अनुसार यसको प्राइस चाहिँ बढ्दै जाने अथवा घट्दै जाने कुराहरू हुन्छ। र ओभरअल मार्केटको कुरा गर्नुहुन्छ भने, नेप्से इन्डेक्सको कुरा गर्नुहुन्छ भने नेप्से इन्डेक्सलाई धेरै कुराले फरक पार्छ है। अब यो त पोलिसीले चल्ने मार्केट हो हाम्रो, होइन? पोलिसी मेकरहरूले, जुन पोलिसी मेकर भनेको राष्ट्र ब्याङ्क भयो, अर्थ मन्त्रालय भयो, नेप्से सेभनहरू भयो, यस्ताबाट आउने जुन पोलिसीहरू छ, राजनीतिक चेन्जेसहरू छ, अर्थमन्त्रीको कुन आउँछ अथवा चाहिँ गभर्मेन्ट कुन आउँछ अथवा गभर्नरले कस्तो खालको नीति लिन्छ, मौद्रिक नीति कस्तो लिन्छ, यी सबै कुराहरूले नेप्सेलाई चाहिँ समग्र नेप्से इन्डेक्सलाई, सेयर मार्केटलाई प्रभाव पार्छ। त्यस कारणले यी कुराहरू पनि हामी मार्केटमा लगानी गर्दा भइसके पछाडि यस्ता कुराहरूमा नि हामी अपडेटेड हुनुपर्छ। के छ सोसल इकोनोमिकल सिचुएसन, के छ अर्थतन्त्र, के छ, कस्तो अवस्था छ, यी सबै कुराहरू हामीले के गर्नुपर्छ भन्दा अपडेटेड लिइराख्नुपर्छ। न्युजहरूमा एकदमै अपडेट हुनुपर्छ। त्यही भएर स्टक मार्केटमा लगानीकर्ता मान्छेहरू एक्सपर्ट हुन्छ, हरेक कुराको नलेज हुनुपर्छ। तपाईँको विश्व अवस्थामा अर्थतन्त्रमा के चलिरहेछ, युरोप अमेरिकातिरको सिनारियो के चलिरहेछ, भारत चाइनातिर के चलिरहेछ, नेपालमा कस्तो छ, अर्थतन्त्र के छ, यी सबै कुराहरू ओभरअल्ली हामीलाई थाहा पाइसके पछाडि मार्केट अब कुन सेन्टिमेन्टमा जान्छ भनेर थाहा पाउन सकिन्छ। र अघि नै मैले भनिहालेँ, कुनै पनि कम्पनीको प्राइस बढ्नु अथवा घट्नुमा त्यो कम्पनीको फन्डामेन्टलले पनि काम गर्छ र डिमान्ड सप्लाईले। मेन भनेको त फन्डामेन्टल भनेको नि यो त अन्ततोगत डिमान्ड र सप्लाई हो। जब त्यसमा लगानीकर्ताहरू झुम्मिन्छन्, किन्न खोज्छन् भने त्यसको प्राइस बढेर जान्छ, लगानीकर्ताहरू बेच्न धेरै आइरहेछन् भने त्यसको मूल्य घटेर जान्छ। सामान्य फर्मुला हो यो। त्यस कारणले यो कुरा चाहिँ हामीले जहिले पनि बुझिराख्नु पर्यो। अब यस्ता धेरै कुराहरू छन् सेयर मार्केटसँग सम्बन्धित, फन्डामेन्टल टेक्निकल एनालाइसिसका धेरै पार्टहरू आगामी दिनमा म तपाईँहरूलाई प्रस्तुत गर्नेछु। तपाईँहरूले सधैँजसो भिडियोको तल I want लेख्न नबिर्सनुहोला, कमेन्ट सेक्सनमा गएर, र भिडियोलाई एउटा लाइक गर्न नबिर्सनुहोला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। धन्यवाद।